नमस्कार, कार्यक्रम जनताका कुरामा म अशोक कुमार। त्रिरत्न मिडियाको उत्पादन कार्यक्रम जनताका कुरा, दूर दराजमा रहेका बस्तीका कुरा, घाँस बाँस र कपासका कुरा, स्वास्थ्य, शिक्षा र रोजगारीका कुरा, कार्यक्रम जनताका कुरा। विशेष गरेर कर्णाली प्रदेशलाई मध्यनजर गरेर उत्पादन गरिएको कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम जनताका कुरामा कर्णाली प्रदेशका 10 जिल्ला, 25 नगरपालिका र 54 गाउँपालिकाहरू, यहाँका जनप्रतिनिधिहरू र कर्णाली प्रदेशका 7वटा मन्त्रालय र मन्त्रीहरू देश र जनताप्रति कतिको उत्तरदायी छन् र उनको जवाबदेहिताका बारेमा बहस र छलफल गरिने कार्यक्रम जनताका कुरा। यस्तै कार्यक्रम जनताका कुरामा हामीले कर्णाली प्रदेश र कर्णाली प्रदेशका आसपासका क्षेत्रहरूमा रहेका, भएका र हुने गरेका घटनाहरूलाई लिएर हामीले कार्यक्रम उत्पादन गर्ने गर्दछौँ। आजको कार्यक्रम भने हामी अलि बेग्लै खालका कार्यक्रम लिएर उपस्थित हुने जमर्को गरेका छौँ। विश्वव्यापी रूपमा फैलिरहेको महामारीका बावजुद पनि अरू सानातिना रोगहरूले पनि छटपटाइरहेको गाउँ, जहाँ रोग, भोक र अशिक्षासँग पौठे जोडी खेल्दै आइरहेको कर्णाली क्षेत्र र त्यसै कर्णाली क्षेत्रभित्रका पनि विकट बस्तीहरूका कथालाई उजागर गर्नका लागि हामीले कार्यक्रम उत्पादन गर्ने गर्दछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। गरिबको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर मलाई दया राखी अझै दुःख दे। भनिन्छ, जहाँ पातलो त्यहीँ पुवाल पर्छ। जहाँ हुनुपर्ने हो त्यहाँ हुँदैन, जहाँ नहुनुपर्ने हो त्यहाँ भइदिन्छ। यस्तै एउटा पात्र र उनको कथालाई आजको विषयवस्तु बनाएका छौँ। नेपालकै दुर्गम कर्णाली, कर्णालीकै दुर्गम कालीकोट, कालीकोटकै पनि दुर्गम उदानकु गाविस, हाल महाबई गाउँपालिका, जहाँ कुनै पनि विकासले छोएको छैन, कुनै पनि सेवा र सुविधा उपभोग गर्न दैलेख जिल्ला र आसपासका पालिकाहरूमा निर्भर रहनु त्यहाँका स्थानीयहरूको दिनचर्या भएको छ। यसरी दिनचर्या बिताइरहेका स्थानीयको पेसा दुई चारजना सरकारी नोकरी र राजनीतिक कर्मी बाहेक सबैजनाको कृषिमा निर्भर रहेका छन्। कुनै व्यापार व्यवसाय छैन, जुन आफ्नो घरको उत्पादनले बढीमा 6 महिनासम्म खान पुग्छ। बाँकी जीवन गुजारा गर्न कि त भारत जानुपर्छ कि त दैनिक ज्यालाजारीमा काम गर्नुपर्छ। यस्तै गरी आफ्नो दिनचर्या बिताइरहेका महाबई गाउँपालिका वार्ड नम्बर 4 का अक्कल बहादुर सिंहलाई 81 वज्रपात आइलाग्यो। खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमै आफ्ना लालाबालाहरूसँग खेल्दै रमाउँदै गर्ने बेलामा उनलाई कलेजोको क्यान्सरले छोयो। उपचारका लागि भारत र नेपालका ठुला सहरहरू धाउँदा धाउँदै उनको सबै खेतबारी बिक्यो र आफन्तहरूले गरेको सहयोग पनि सकियो। उनको सबै बाटाहरू बन्द भए। उनका आफन्तहरू पनि अब उसबाट यता सहयोग नहुने देखेपछि अहिले फोन उठाउन पनि छोडिसके, देखे पनि नदेखे जस्तै गरी हिँड्छन्।
म अक्किल बहादुर सिंह, कालीकोट जिल्ला, ओदनको गाविस, वडा नम्बर 8।
अनि अहिले कति वर्षको हुनुहुन्छ?
अहिले वर्ष 40 को।
अनि तपाईँ के काम गर्नुहुन्छ?
काम म लेबरी काम गर्थेँ। लेबरी काम गर्दा गर्दै यो छातीमा, यो कलेजोमा क्यान्सर भएको कारणले अहिले साह्रै पीडित छु म।
अहिले तपाईँको घर परिवारहरू कतिजना हुनुहुन्छ?
मेरो घर परिवारहरू 4वटा छोरा एउटा श्रीमती छ।
कालीकोटमै बस्नुहुन्छ?
सबै हामी कालीकोटमा अहिले।
अनि खेतीपाती गर्ने, आफ्नो लेबरी काम गर्ने होइन? तपाईँको खेतबारीमा उब्जिएको जुन अन्नबाली हुन्छ त्यसले कतिलाई खान पुग्छ?
खाना खासै पुग्दैन त्यस्तो। अब त्यही लेबरी काम गरेर काटोबाट जिन्दगी गुजारिरहेका छौँ।
अनि छोराछोरीहरू कति कति वर्षका छन्?
छोराहरू अब जेठो छोराहरू 15 वर्ष भयो, माइलो छोरो 13 वर्ष भयो, साइलो 9 वर्ष भयो, कान्छो 7 वर्ष भयो।
सबै सानै बच्चा बच्ची छन्?
बच्चाहरू त सबै सानै छन्, अब 2मा 3मा पढ्ने हो।
अनि तपाईँ यो बिरामी भयो भन्ने कुरा कहिलेदेखि थाहा पाउनुभयो?
यो बिरामी भयो भन्ने कुरा त 2 महिना भयो। अहिले लखनऊ जाँदाखेरि पहिला बिरामी भएँ, लखनऊ जाँदाखेरि लखनऊले अलि क्यान्सरको सङ्केत छ भन्ने दियो। त्यहाँबाट म चितवन गएँ, 1 महिना बस्दाखेरि 3-4 लाख रुपियाँ खर्च त्यहीँ भयो। भएको पैसा ऋण गरेर अहिले केही पनि यस्तै छ गाह्रो।
लखनऊमा कति रुपियाँ खर्च भयो?
लखनऊमा मेरो 5 लाख रुपियाँ खर्च भयो। घुँडाको बिमारी थियो, फेरि यो बायाँ साइडमा पत्थरी पनि छ, त्यो भएर
लखनऊमा 5 लाख रुपियाँ खर्च भयो। अनि त्यसपछि चितवन आउनुभयो।
चितवन आएँ।
अनि चितवनमा
चितवनबाट फेरि काठमाडौँ गएँ। चितवनमा 22 दिन बसेपछि त्यो रिपोर्ट सही नआउँदाखेरि काठमाडौँ गएँ। काठमाडौँबाट 2 दिन बसिसकेपछि चितवन आएर अब त्यो दबाई चलाइरहेको छ अहिले। यस्तो महँगो दबाई रहेछ यो क्यान्सरको। सिटी स्क्यान गरियो, त्यसपछि चितवन गइयो। चितवनमा हेर्नुहोस् सब यहाँ छन् चितवनमा बिलहरू। चितवनमा यति गरियो यहाँ चितवनमा। यो भिडियो एक्सरे गरियो, यो के के रिपोर्ट हुने सब गरेर डक्टरलाई जे भन्यो यहाँ हामीले गर्नै पऱ्यो। त्यो भएर सबै रिपोर्टहरू यही चितवनमा गरेको आउनुहोस्। कति भिडियो एक्सरे छन् नि, कति सिटी स्क्यान छन्, अब हिसाबै छैन यहाँ, यस्तो गरियो।
त्यसपछि काठमाडौँ जानुभयो।
त्यसपछि काठमाडौँ गएँ, काठमाडौँबाट भक्तपुर गइयो होइन। सुरुमा भक्तपुर गइयो, अब नचिनेको मान्छे। फेरि भक्तपुर जाँदाखेरि अब भक्तपुरले पनि यो ओपिडी कार्ड दिएर फेरि नेपाल क्यान्सर ललितपुर पठायो। अब ललितपुरले पनि फेरि चितवनै पठाइदियो। धेरै रिपोर्टहरू तयार भइसकेको छ, पैसा खर्च धेरै भइसकेको छ, त्यहीँबाट दबाई चला भनेर अहिले अब दबाई चलिरहेको छ।
अनि दबाई किन्नको लागि यताउता जानको लागि जुन खर्च हुन्छ त्यो कसरी जुगाड गर्नुभएको छ?
दबाई त एकदम गाह्रो भइसकेको छ अहिले, एकदम अब लास्ट अवस्था भइसक्यो, के जुटाउने चान्सै छैन अहिले। अब ऋण गरेर हल्का गरिएको थियो, अब एकदम महँगो रहेछ। एउटा गोलीको 350 रुपियाँ पर्दो रहेछ। अब 400 रुपियाँ म लेबरी काम गर्थेँ भने दिनको 350 त एक गोलीको पर्न आँट्यो, दिनका 4वटा गोली खानु पर्न आँट्यो। अवस्था एकदम खतरा नाजुक अवस्थामा परिरहेको अहिले, तर बाँच्नलाई गाह्रो अवस्था भइसकेको छ अहिले।
अनि के सोचिराख्नु भएको छ? अब औषधि खान पाउनु भएन भने त रोग सन्चो हुँदैन।
औषधि खान पाएन भने मर्ने बाहेक अरू सोच्ने चान्सै छैन, आर्थिकै छैन अरू।
तपाईँका घर परिवारहरू के भन्नुहुन्छ?
अब घर परिवार के भन्ने, साना बच्चाहरू छन्, श्रीमतीले के भन्ने, त्यस्तो गाह्रो छ अहिले।
छोराछोरीहरूले के कुरा गर्छन्? तपाईँलाई देख्यो भने कस्तो कुरा गर्छन्?
अब छोराछोरी त अब साना छन्, के कुरा गर्ने, उनीहरूले कुरै गर्न सक्दैनन्, के कुरा गर्ने सक्दैन। अब आफन्तहरूले कसैले सहयोग गरेपछि बाँचिन के अरे दबाई खाएर, नत्र अरू चान्स छैन।
छ नि, अब तपाईँ एकातिर रोगले पीडित हुनुहुन्छ, एकातिर छोराछोरीहरू सानै छन्, अनि अरूका छोराछोरीहरू स्कुलबाट आउँदाखेरि सबैले बाबुआमाको अगाडि खेल्दाखेरि गर्दाखेरि तपाईँ कस्तो महसुस गर्नुहुन्छ त्यो बेलामा?
के गर्ने अब छोराछोरीलाई नराम्रो त अब कसैले सोचेको हुन्छ, कसको आमा बाउले सोचेको हुन्छ। अब मैले सके जतिको लेबरी काम गरेर पनि छोरालाई पढाउँछु भन्ने सोच थियो। अब बिचमा अब यस्तो 40 वर्षको उमेरमा अब यस्तो क्यान्सर बिमार लागेपछि अब अहिले त उड्नै गाह्रो छ मलाई अहिले। के गर्ने अब छोराले हेर्ने कि कसैले हेर्ने, कसैले हेर्न नसक्ने भन्दा आफूले हेर्न नसक्ने अब छोराले के हेर्ने अहिले।
तपाईँले मलाई यस्तो समस्या पर्यो, मलाई आर्थिक समस्या पर्यो, औषधि गर्नु पर्यो भनेर मलाई सहयोग गर्नुहोस् भनेर कोही कसैलाई भन्नुभयो कि भन्नु भएन पहिला योभन्दा अघिका दिनहरूमा?
जसले सहयोग गर्नु पऱ्यो भने उसले फोन स्विच अफ गरिदिन्छ, कसलाई भन्ने हो। धेरैले भने दाजुभाइ दिदीबहिनीहरूले गर्छु भन्छन्, फोन गरेपछि यस्तो आर्थिक अवस्था समस्या परेको छ भन्दाखेरि फोनै स्विच अफ गरिदिन्छन्, कसलाई फोन गर्ने। त्यो भएर फोन गर्नु न त अब फोनै नगर्ने मसँग।
अनि त्यो भरतपुर तपाईँ क्यान्सर हस्पिटलमा गएर उपचार गरिसकेपछि तपाईँलाई सन्चो हुनका लागि कति रुपियाँ आवश्यक पर्छ भनेको छ?
भरतपुरमा यो सन्चो गर्नका लागि त 25-26 लाख लाग्छ भनेको छ, पैसा आफूसँग एक रुपियाँ छैन।
25-26 लाख रुपियाँ भयो भने तपाईँलाई सन्चो हुन्छ।
सन्चो हुन्छ, सन्चो हुन्छ भने हजुर। त्यही भएर आफूसँग अब एक रुपियाँ छैन, अब कसरी र 25-26 लाख जुटाउने, 20-30 हजार रुपियाँ हालिदियो भन्दाखेरि मोबाइलै स्विच अफ गरिदिन्छन्। त्यही भएर एकदम गाह्रो अवस्था भइसक्यो।
अब त्यसो भने अब कोही यस्ता सहयोग गर्न चाहने मान्छेहरू हुनुहुन्छ होइन, त्यस्ता कोही भेटिनु भयो भने तपाईँ उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। सहयोग गर्न चाहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने एक दिनको खाजा उहाँहरूले नखाएर पनि मेरो प्राण त बाँच्न सक्छ नि त। एक दिनको यसो खाजा नखाएर यसो सहयोग गरिदिनु भयो भने चाहिँ उहाँहरूलाई म त धन्यवाद दिन चाहन्थेँ। अब के गर्नु।
जस्तै कोही धेरै मनकारी मान्छेहरू विदेशमा पनि हुन्छन् होइन, विदेशबाट पनि हामीले गरिबलाई अलि उपचार गर्न अप्ठ्यारो परेका मान्छेहरूलाई हामी पनि सहयोग गर्न चाहन्छौँ भनेर कसैले कति धेरैले इच्छा जनाइरहनु भएको हुन्छ होइन, उहाँहरूलाई तपाईँले भन्नुपर्ने के छ?
म अहिले 40 वर्षको भएँ। देश तथा विदेशमा रहने दाजुभाइहरूले के सोचिदिनु भयो भने चाहिँ साना बच्चाहरूलाई मैले पनि ठुलो भएर उनीहरूले भएको हेर्ने रहर छ होइन। अब तपाईँहरूले सानो सहयोग गरिदिनु भयो भनेपछि मेरो जिन्दगी पनि बाँच्छ र छोराछोरीलाई पनि मैले हेर्न पाउँछु भन्ने आशामा छु तपाईँहरूको। तपाईँहरूले सानो सहयोग गर्नुहुन्छ भने यो सनराइज ब्याङ्कमा मेरो खाता छ, त्यसमा जति सकिन्छ हजुरहरूले सहयोग गरिदिनु होला भन्ने म आशामा छु।
हुने खानेहरू र हुँदा खानेहरूको भावनात्मक रूपमा कुनै पनि किसिमको तालमेल मिलिरहेको छैन यो गाउँमा। बेला बेलामा मेलापात जाँदा होस् या कुनै सार्वजनिक कामका लागि होस्, अकलबहादुर सिंहलाई प्रयोग नगर्ने मान्छेहरू कोही भएनन् जब उनी सबल र सक्षम थिए। तर अहिले उनी मृत्युसँग लडिरहेका बेला कोही आफन्त भएनन् उनलाई साथ दिने। तर उनी अहिले मृत्युसँग लडिरहेका बेला कोही आफन्त भएनन् उनलाई साथ दिने। केही नातागोताहरूले साथ दिए पनि आर्थिक अभावका कारण भनेजसो नभएको उनका जुवाईको भनाइ छ।
लग्दाखेरि भरतपुर क्यान्सर हस्पिटलमा हामी 16 दिनको पिरियडमा उहाँको फिक्स रिपोर्ट आएन। नआउँदाखेरि उहाँलाई अब त्यहाँबाट काठमाडौँको भक्तपुर क्यान्सर हस्पिटलमा त्यहाँबाट डिस्चार्ज गरिदियो, रिफर गरिदियो। त्यहाँ रिफर गरिसकेपछि अनि त्यहाँको रिपोर्ट त्यहाँबाट नि अब रिफर फेरि नेपाल क्यान्सर हस्पिटलमा रिफर गर्यो। त्यो क्यान्सर हस्पिटलबाट रिफर गर्दाखेरि अनि काठमाडौँ नेपाल क्यान्सर हस्पिटलको डक्टरले चितवन क्यान्सर हस्पिटल डक्टरसँग फोनमा कुरो गरेर अनि यो औषधि चलाउनुहोस् भन्दाखेरि हामी फेरि नेपाल के अरे चितवन क्यान्सर हस्पिटल आयौँ भरतपुरमा। आइसकेपछि त्यहाँ त उहाँलाई औषधि ल्याउँदाखेरि अब कमसेकम हामीले 3.5 लाख रुपियाँ लगेर गएका थियौँ। 3.5 लाख रुपियाँमा अब हामी यता आउने खर्च पनि अपुग भयो। दैनिक उहाँलाई भिटामिन बाहेक औषधिको लागि मात्रै 2200 रुपियाँ लाग्छ। 3 टाइम औषधि हुन्छ, 3 टाइम औषधिलाई 2200 रुपियाँ दैनिक लाग्छ र भिटामिन छ त्यसमा, फलफुल यताउति गर्दाले उहाँको बालबच्चा साना छन्। अब आफन्त भन्ने कुराहरू म उहाँको ज्वाइँ हो। अनि अस्ति नेपालगञ्ज यो लकडाउनले गर्दाखेरि चितवन फेरि जान सकिएन र जान सकिएन पनि, अब आर्थिकले पनि जान सकिएन। अनि हामी त्यहाँबाट उसको शाखा खजुरामा छ क्यान्सर हस्पिटल, त्यहाँ जाँदाखेरि 49,070 रुपियाँको औषधि ल्यायो एक महिनाको लागि। अब फेरि तपाईँको आज 20-22 दिन भइसक्यो, 8-10 दिन पछाडि फेरि जानु छ औषधि लिन हामीले। 20-22 अब 50,000 रुपियाँ अब कहाँबाट पाउने, अब समस्या छ। अब सबै बेरोजगारी छन्, बच्चा साना छन्।
सँगै खेलेका र सँगै रमाएका साथीहरूको मन भने खिन्न भएको छ यति बेला। उनीहरू चाहेर पनि केही गर्न नसकिरहेको बेला आफ्नो क्षमताले भ्याएसम्मको राहत जुटाउन लागि परेका छन्। महाबई सुर्खेत सम्पर्क समिति खोली अकल सिंह बचाउ अभियान सञ्चालन गरिरहेका छन्। उनीहरू सहयोगी हातहरू खोजी गरिरहेका छन्। उनको नाममा बैंक खाता खोली सहयोग मागिरहेका छन्।
स्वदेश र विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हार गुहार गरिरहेका छन्।
नमस्कार, म कमल सिंह, मेरो घर साबिकको ओदानकु 8 दिल्लीकोट कालीकोट, अहिलेको महावै 4 पर्दछ। अहिले भर्खरै अब हाम्रो छिमेकी दाई अकलबहादुर सिंह अखिल बिजुवाटा, त्यति बेलाको ओदानकु गाविस 8, अहिलेको चाहिँ महावै 4 निवासी हुनुहुन्छ। उहाँलाई भर्खरै कलेजोमा क्यान्सर भएको छ, 80% कलेजो ड्यामेज भएको रिपोर्टले देखाएको छ। र बिना चन्द्रबहादुर शाहीले उहाँलाई भक्तपुरदेखि लिएर ललितपुर, काठमाडौँदेखि लिएर चितवनमा आएर त्यो क्यान्सर प्रुभ भयो र रिपोर्ट मैले पनि हेरेँ, 80% कलेजो ड्यामेज भएको छ। र विशेष गरी यो कलेजो क्यान्सर भइसकेपछि अलिक खतरा युक्त, अलिक फातल टाइपको डिजिज हो, खतरायुक्त रोग हो। र उहाँलाई बचाउन, उहाँ एकातिर युवा हुनुहुन्छ, भर्खर 40 वर्ष हुनुभयो र घरमा आर्थिक हिसाबले अत्यन्तै नाजुक स्थिति छ। श्रीमती, दुईटा छोरा र दुईटी छोरी छन् र कमाउने कोही पनि छैन। उहाँ आफैले कमाइ काज गर्ने, इन्डियातिर गएर कमाएर अनि छोराछोरी र सन्तानलाई पालन पोषण गर्नुहुन्छ। अहिले सुर्खेतमा आइसकेपछि उहाँको दयनीय अवस्था देखिसकेपछि सुर्खेत स्थित महावैबाट यहाँ सुर्खेतमा बस्ने सम्पूर्ण हामी चाहिँ युवा साथीहरू र सबै महानुभावहरू मिलेर अहिले भर्खरै जनक सिंहको नेतृत्वमा महावै सुर्खेत सम्पर्क समिति गठन पनि गऱ्यौँ। यो एसोसिएसनले पनि अकल सिंह बचाउ अभियानका लागि काम गरिरहेको छ र आगामी दिनमा पनि यस्ता समस्याहरू आउन सक्छन्। अहिले अकल सिंहको समस्या भयो, भोलि आउन थुप्रै एबिसी अरू सिंहहरू हुन सक्छन्। रूपमा विदेशमा रहेका, कोरियामा रहेका लगायतका विश्वका विभिन्न एब्रोड जब गर्ने हाम्रा भाइ बहिनीहरूलाई पनि हामीले चाहिँ अनुरोध गरेका छौँ सहयोगका लागि। भने यतातिर यो महावै सुर्खेत सम्पर्क समिति छ, मञ्च छ जुन, यसले पनि काम गरिरहेको छ। र संसारमा सबैभन्दा ठुलो कुरा मानवीय धर्म हो। मान्छे जन्मिसकेपछि बाँच्न पाउनुपर्छ, उसको नैसर्गिक अधिकार हो। यद्यपि विभिन्न कारणवश समस्याले गर्दाखेरि औषधि उपचार गर्ने जोहो नहुने, पैसा नहुने कारणले गर्दाखेरि अकालमै ज्यान गुमाउनु पर्ने परिस्थिति छ नेपालमा। अर्कोतिर क्यान्सर जस्तो भयावह यो फ्याटल डिजिजको रूपमा लिने गरिन्छ र यो भयावह रोगसँग लड्नका लागि ठुलो धनराशि खर्च हुने गर्दछ, क्षति हुन्छ। त्यसका लागि व्यक्तिगत तौरले व्यक्तिगत लगानीबाट क्यान्सरको उपचार गर्न सकिँदैन। कारणले अहिले अखिल सिंह अत्यन्तै अप्ठ्यारोमा हुनुहुन्छ। उहाँको बाँच्ने चाहना छ, उहाँ बाँच्नका लागि भिख मागिराख्नु भएको छ, जीवनको भिख मागिराख्नु भएको छ। र देश विदेशमा बढ्ने सम्पूर्ण मानवले के बुझ्नुपर्छ भन्दाखेरि यो कुनै पनि मान्छेले जीवनको भिख माग्छ भने, बाँच्नका लागि आह्वान गर्छ, गुहार गर्छ भने हामीले जीवनदान दिन सक्नुपर्छ। अनि मात्र हामी पढेलेखेको, बौद्धिकताको, नैतिकताको, इमान्दारिताको पराकाष्ठा हुन सक्छ। र कुनै पनि मान्छेले जीवनको भिख माग्छ भने त्यो भिखलाई उपेक्षा गऱ्यो भने हामी मानवीय पराकाष्ठाभन्दा टाढा हुन्छौँ, त्यो मानवीयपन रहँदैन। हामी पढेलेखेको, जागिर खाएको, समाजसेवी भएको, नेता भएको अर्थ हुँदैन। अहिले मेरो अनुरोध के हो त भन्दा तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मुख्य गरी महावै गाउँपालिकाका सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरूले अहिले हामीले एउटा होनहार युवा, भर्खरको 39-40 वर्षको युवा गुमाउँदैछौँ। यो पीडा छ हामीलाई। त्यस कारणले प्रथमतः महावै गाउँपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हामीले एकजनाले 500 रुपियाँ उठाउन सक्यौँ भने 10 देखि 12 लाख जम्मा हुँदो रहेछ, मैले हिसाब गरेँ। र 25-30 लाख जम्मा गर्न सक्यौँ भने हामीले अखिल सिंहको कलेजो ट्रान्सप्लान्ट हुन सक्छ, उहाँ जीवन दान पाउनुहुन्छ, नयाँ जीवन प्राप्त गर्न सक्नुहुन्छ।
एउटा भनाइ छ नि, मन्दिरमा राम राम जप्ने ओठहरू भन्दा दुई पैसा दान गर्ने हातहरू पवित्र हुन्छन्। अकल सिंहलाई तपाईहरूको सानो सहयोगले राहत मिल्न सक्छ, उनको बाँच्ने इच्छा पुरा भइदिन सक्छ। तपाईहरूको सानो सहयोगले यस अभियानलाई पूर्णता दिनका लागि सहयोगी हातहरूको खाँचो छ। आउनुहोस्, हातेमालो गरौँ, अकलबहादुर सिंहलाई जीवनदान गरौँ। सहयोगी हातहरूका लागि सम्पर्क नम्बर 98 58 42 62 22, 98 584 26 222। उहाँको सहयोगका लागि सनराइज विकास बैङ्क सुर्खेतमा पनि खाता खोलिएको छ। खाताको नाम उहाँ अकल सिंह बचाउ अभियानका अभियन्ताहरू जनक अशोक चन्द्रको नाममा संयुक्त खाता खोलिएको छ। खाताको नाम पनि जनक अशोक चन्द्र रहेको छ, जुन खाता नम्बर 0650 710 973 205 अनि 001 नम्बरको खाता रहेको छ। यो खाता त्यहाँ स्क्रिनमा पनि लेखिएको छ। यदि कसैले सहयोग गर्ने अकल सिंहप्रति थोरै पनि दया भाव भएका महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले पनि यो खातामा आफ्नो ठाउँबाट सानो भए पनि रकम सहयोग गर्न सक्नुहुनेछ। यसका लागि यो खाता सधैँभरिको लागि खुल्ला हुनेछ, ताकि तपाईँको सानो सहयोगले पनि अकल सिंहलाई नयाँ जीवन प्रदान गर्नका लागि सहयोग मिलोस् भन्ने चाहन्छौँ हामी।
आज हामी एउटा सानो अभियान लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। हाम्रो अभियान अकिल सिंह बचाउ अभियानमा हामी लागिरहेका छौँ। सुर्खेत महाबही गाउँपालिका सम्पर्क समिति भन्ने एउटा हामीले तयार गरेका छौँ। त्यसको संयोजकको रूपमा म अहिले काम गरिरहेको छु र व्यावसायिक रूपमा सुर्खेतमा होटल बुलबुले भ्यू र होटल बुलबुले भ्यू 2 सञ्चालनमा आएको छ, सञ्चालन गरिरहेको छु। र विशुद्ध हामी अहिले अकिल सिंह बचाउ अभियानमा जुटिरहेका छौँ। सुर्खेतमा भएका महाबही गाउँपालिकामा भएका सम्पूर्ण बुद्धिजीवी, प्राध्यापक, शिक्षाप्रेमी, सामाजिक, आर्थिक, नैतिक, राजनीतिक रूपमा काम गर्ने सम्पूर्ण हामी महानुभावहरूले हाम्रो अत्यन्तै युवा, जुझारु युवा अकिल सिंह बचाउ अभियानमा लाग्न हुन अनुरोध पनि गर्दछु। देश विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइहरूलाई हामीले एउटा सनराइज विकास बैङ्कको एउटा खाता खोलेका छौँ। त्यो खातामा तपाईँहरूको गच्छे अनुसार 500बाट 1000बाट चाहे 2 रुपियाँ किन्नुहोस्, तपाईँहरूले अकिल सिंह बचाउ अभियानमा सरिक भइदिनु हुन समग्र नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा सादर अनुरोध गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
नमस्कार, म देउला सिंह ठकुरी, पेसाले म शिक्षक हो। हामी एउटा मानवीय धर्मलाई आत्मसात गरी एउटा महाबही मेरो साबिक उनानकु महाबही 3 मा पर्छ। त हामी त्यहीँकै एकजना हाम्रो भाइ अकिल सिंहलाई क्यान्सर सम्बन्धी बिमार लाग्यो र उहाँलाई उपचार गर्दै गर्दै अहिले उहाँको आर्थिक अवस्था एकदमै नाजुक भएको छ र उहाँले बाँच्न चाहनुहुन्छ। मान्छे बचाउनु मानवीय धर्म हो, तर यसको आफ्नै प्रक्रिया छ। क्यान्सर रोगी, मुटु रोगीहरूको लागि सरकारले गर्ने प्रक्रिया छ, तर त्यो प्रक्रियासम्म पुर्याइदिने पनि उहाँसँग कुनै आफ्नो नजिकको मान्छे थिएन। तर पछि उहाँको त्यो कुरा हामीले थाहा पाइसकेपछि अहिले त्यो अकिल सिंह बचाउ अभियानको लागि हामीले सानो एउटा प्रक्रिया सुरु गरेका छौँ र महाबही सुर्खेत सम्पर्क समिति भनेर हामीले स्थापना गरेका छौँ र केही छिनको लागि उसको बचाउको लागि हामी सबभन्दा सर्वप्रथम त हामी महाबही पालिकाका सम्पूर्ण सुर्खेतमा स्थायी रूपमा बसोबास र अनि महाबही गाउँपालिकाका भाडामा बस्ने हाम्रो कतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको हामीले तथ्याङ्क सङ्कलन गरिराखेका छौँ। भने यतिले मात्र नपुग्ने हुँदा त्यस्तो सम्बन्धीमा जो क्यान्सर रोग, मुटु रोग सम्बन्धीको ठुलो यो बिमार भएको हुँदाखेरि यसलाई सङ्घ संस्थाले पनि हेरिदिनुपर्छ। अपाङ्ग सङ्घ संस्थाहरू छ, दातृ संस्थाहरू छन्, ती दातृ संस्थाहरूले पनि सहयोग गरिदियो भने सायद अकिल सिंह बचाउ अभियानको लागि अकिलले बाँच्न चाहन्छन् र सानो रकमले पनि उहाँको केही उहाँलाई बचाउन सकिने कुरा भएको चाहिँ एक्लै हामीले नसक्दाखेरि दातृ संस्थाहरूको यहाँ आवश्यकता छ। दातृ संस्थाहरूले पनि यस्तै गरिब अपाङ्गहरू अनि गएर ठुला रोगका बिमारीहरूलाई पनि सहयोग गरेछ भने उहाँको जीवन रक्षाको लागि उहाँले अहिले भिख मागिरहनु भएको छ। उहाँले बाँच्न चाहनुहुन्छ। यो बचाउनु मानवीय धर्म हो।
अकिल सिंह बचाउ अभियान सुरु भइसके लगतै महाबही सुर्खेत सम्पर्क समितिले उठाएको यो रकम निम्न अनुसारको छ, म प्रस्तुत गर्न गइरहेको छु। जसबाट जनक बहादुर सिंह 11,111, खेमबहादुर सिंह 10,000, देउला सिंह ठकुरी 10,000, चन्द्रबहादुर साई 10,000, पूर्णबहादुर सिंह 10,000, कमलबहादुर सिंह 10,000, अशोक सिंह 5,000, राजेन्द्र बहादुर साई हर्ष 5,000, टिकाराम साई 5,000, निरोगबहादुर सिंह 5,000, मुनबहादुर सिंह मेदुवाडा 5,000, लोकबहादुर सिंह 5,000, सनत कुमार साई 5,000, मुनबहादुर सिंह बिजुबाटा 30,000, तेजबहादुर सिंह 10,000, रितबहादुर सिंह 5,000। यो अहिलेसम्म नगद उठिसकेको पैसा हो। यो यति भन्न चाहन्छु। धन्यवाद।
जम्मा पैसा।
यो जम्मा यो अहिलेसम्म 1,41,111 रुपियाँ यो अहिले सनराइज विकास बैङ्कको खातामा जम्मा भइसकेको छ।
आदरणीय दर्शकहरू, यतिखेर हामीले साबिकको उदानकु गाविस र हालको महाबही गाउँपालिकामा रहेका युवाहरूले आफ्नो साथी, आफ्नो दौतरीलाई बचाउनका लागि सुर्खेतमा रहेर गरिएको यो सानो प्रयासलाई हामीले आजको विषयवस्तु बनाएर यहाँहरूमाझ राख्यौँ। हामीहरू यस्तै दूर दराजमा रहेका बस्तीहरूमा लुकेर रहेका, छिपेर रहेका स्वास्थ्य, शिक्षा र रोजगारी सम्बन्धीका विषयहरूलाई लिएर हामीले कार्यक्रमलाई सबैका सामु पस्किने गर्दछौँ। आजको कार्यक्रम हेरिसकेपछि यस कार्यक्रमका बारेमा तपाईलाई केही जिज्ञासा, केही गुनासा र केही सहयोग गर्ने मन भए त्यहाँ अघि नै भनिएको फोन नम्बर र खाता नम्बरमा सहयोग गर्न सक्नुहुनेछ। र यस्तै विषयवस्तुलाई हामी ल्याएर अर्को कार्यक्रममा, अर्को स्थानमा, अर्को व्यक्तिका कथालाई लिएर, अर्को विषयवस्तुलाई लिएर हामी अर्को कार्यक्रममा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।